नमस्कार, म लक्ष्मीकान्त गुप्ता दुबईबाट। यहाँ अलपत्र परेका सम्पूर्ण सबभन्दा पहिला यहाँ नेपालीहरूले उद्धार गर्नु पर्यो। कसैसँग खानको लागि पैसा छैन, कसैलाई कम्पनीले त्यो क्यान्सलेसन गरिदिएछ, कम्पनीले टर्मिनेट गरिदिएछ। तर हाम्रो सरकारले चाहिँ अहिले कसैले लैजाने पनि क्षमता छैन, अहिले खानको लागि पैसा छैन। त्यो मान्छे 2235 दिराम कहाँबाट तिरेर घर जान्छ? त्यो मान्छे 2235 दिराम टिकटको प्राइस दुबईबाट 2235 दिराम, जसको खानको लागि पनि प्रब्लम छ, खानको लागि पैसा छैन, कम्पनीले पैसा दिइरहेको छैन। त्यो अलपत्रमा एम्बेसीमा फोन गर्दा एम्बेसीले पनि रिप्लाई नगर्ने, एम्बेसीले पनि रिप्लाई नगर्ने। र घरमा पनि त्यस्तै प्रब्लम, घरमा पनि त्यस्तै प्रब्लम, घरबाट पनि पैसा माग्दा त्यस्तै प्रब्लम। घरमा पनि अहिले काम नचलेको कारणले घरमा पनि अब खेतीपाती कृषि पनि भइरहेको छैन। घरमा एक बोरा दुई बोरा खाद लाउनको लागि, मल लाउनको लागि पुलिसले समात्ने, पुलिसले समात्ने। 33 किलो सुन काण्ड हुँदाखेरि नसमात्ने, त्यो अहिलेसम्म पत्ता लागेको छैन। बलात्कारी हत्यारा निर्मला पन्तको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेको छैन। र अहिले प्रधानमन्त्री केपी शर्मा ओली अथवा शेरबहादुर देउवा कुनै पनि नेताको अहिले पुत्ला त्यो कार्टुन बनाएर पठाउँदाखेरि त्यो एक मिनटमा के भन्छ, एक दिनको भित्रमा त्यो पत्ता लागिहाल्छ, त्यो पत्ता लागिहाल्छ। तर यो 33 किलो सुनकाण्डको निर्मला पन्तको हत्यारा अहिले पत्ता लागेको छैन। र त्यो सबभन्दा पहिला उद्धार गर्नु पर्यो। घरमा खानको लागि पैसा छैन मान्छेको। अनि लकडाउन व्यवस्थित रूपले पनि खोल्नु पर्यो। काम गर्नको लागि केही प्रब्लम भएन। यहाँ दुबईमा पुरै खुलेको छ, एउटा पनि बन्द छैन। जिम सिम लिएर सबै टोटल A to Z खुलेको छ जिममा। यहाँ एम्बेसीमा फोन गर्दा एम्बेसीले पनि रिप्लाई नदिने, केही फोन नउठाउने, यहाँ यस्तो यस्तो पारा रहेछ। अनि 2250 टिकटको पनि दाम। त्यहाँ फेरि नेपालमा गएपछि नेपालमा क्वारेन्टाइनमा रुक्नको लागि 50-60 हजार जति खर्च हुन्छ 7 दिन एक हप्ताको लागि। त्यहाँ पनि आफ्नै पैसाले क्वारेन्टाइनमा बस्ने। जब सबै काममा रेमिट्यान्सले चल्ने देश नेपाल हो भने अब सबै काम आफूले गर्ने हो भने, सबै पैसा आफूले तिर्ने हो भने सरकारको के काम? त्यो जुन हाम्रो श्रमको पैसा त्यहाँ राखेको छ कोषमा, श्रमको कोषको पैसा त्यो कहिले काम आउने? नेताहरूको लागि गाडी किन्नको लागि केमा काम लाग्ने त्यो? विदेशमा फँसेका अल्पत्र मान्छेहरूले उद्धार नगर्ने? त्यो फ्लाइट पनि खोल्नु भएको छैन नेपाल सरकारले। म चार महिना भइसक्यो एप्लाई गरेको एम्बेसीमा, तर अहिलेसम्म मेरो नाम निस्केको छैन 4 महिना दिनदेखि। अब मान्छेको खानको लागि पैसा छैन, त्यो मान्छे के गर्छ अहिले? केही गर्न सक्दैन। त्यस कारणले आज म लाल खबर न्युजको मार्फत म यो कुरा नेपालसम्म पुर्याउन चाहन्छु।